देशिक सेला दुम्ला जुपानी सुगतात्म सम्भरावतारम भनेको छ नि संस्कृतमा। सुगतात्म सम्भरावतार, सुगत भनेको त्यही अब देश शास्ता भगवान बुद्ध भइहाल्यो। अनि तात्मज भनेको अनि उहाँको पुत्र हो क्या अरे, जिन पुत्र बोधिसत्वलाई भनेको हो क्या अरे। अनि सम्बर भनेको त्यही बोधिसत्व चर्या अवतार पनि सेम भनेको यो लाइनहरू बोधिसत्व यो एउटै अर्थ हो। सुगतात्म सम्भरावतार भन्यो र अनि बोधिसत्व चर्या अवतार भन्यो एउटै हो। सम्बर बोधिसत्वको सम्बर भनेको है, बोधिसत्व सम्बर भनेको के हो भने बोधिसत्वले बोधिसत्वको अभ्यास, बोधिसत्वले अभ्यास के गर्ने त भन्दा त्यसमा पनि तिनवटा कुरा बताउने रहेछ। निजु दुम्बी सुलिम, गियो छुदिबी सुलिम, सेमचेन धुन्जीके सुलिम भन्ने तिनवटा कुरा रहेछ। निजु दुम्बी सुलिम भनेको यो पाप कर्महरू होइन नगर्ने, सम्बर पाप कर्म त्याग्ने, कहिले कुनै पनि पाप कर्म नगर्नेलाई चाहिँ निजु दुम्बी सुलिम भन्ने त्यो सम्बर भन्ने रहेछ। अनि गेवा छेदी विषयमा जति सक्दो त्यति नै पुण्य कर्म सञ्चय गर्ने, पुण्य समाहार गर्ने भन्ने त्यो रहेछ गेवा छेदी सुलिम। अनि सेन्चेन धन्जेकी सुलिम भन्ने रहेछ तिन नम्बर। अनि अरूको हित गर्ने, अरूको उद्धार गर्ने, सत्व प्राणीहरूको हित उद्धार गर्ने त्यो रहेछ सेमचेन धन्जेकी सुलिम। अरू प्राणी हित गर्ने र उद्धार गर्ने भनेको यो लौकिक सुख समृद्धि प्रदान गर्ने, लोकोत्तर सुख समृद्धि प्रदान गर्ने भनेको खास। अभ्युदय र निश्रेष पनि भन्छ क्यारे है, अभ्युदय र निश्रेष। अभ्युदय यो जीवनमा सुख समृद्धि लाभ हुनेलाई अभ्युदय भन्ने रहेछ। अनि निश्रेष भनेको अन्तमा बुद्धत्व प्राप्त, बुद्धको पद, बुद्धत्वको ज्ञान प्राप्ति गर्ने होइन, बुद्ध बन्ने, त्यसलाई निश्रेष भन्ने रहेछ। त्यसै चाहिँ के दुम्ला जुबान अनि लुङसिङ दोहोर्दो ने जुयाबाट कतै श्याम यथागमम समाचार भनेर अनि त्यसो अहिले वन्दना गरेर के गर्ने त अनि बोधिसत्वको चर्या, बोधिसत्वको जुन अभ्यास छ त्यो अभ्यास विधिवत पूर्वक गर्ने, त्यो आगम अनुसार होइन, बुद्धले बताउनु भएको आगमहरू अनुसार अनि पहिले पहिलाका शान्तिदेव भन्दा पनि पहिलेका आचार्यहरू पण्डितहरूले बताएको आगम अनुसार चाहिँ अनि म बताउँछु। त्यो एकदम विस्तृतमा म बताउनु, एकदम छोटो संक्षेपमा सजिलो बुझ्ने गरी बताउँछु भनेको। लुङसिङ आगम अनुसार भइहाल्यो, दोहोरो होइन विस्तृतमा बताउने एकदम संक्षेपमा, सारा संक्षेपमा नै बताउँछु भने यो चाहिँ अनि लेख्ने प्रतिज्ञा चोम्बल सेबर धम्जावा भनेको लेख्नेको प्रतिज्ञा भनेको। अनि पहिला पहिलाका पहिले बुद्धले पनि बताएकै छ, अनि पण्डितहरूले आचार्यले पनि बताएकै छ, अनि किन फेरि बताउनु पर्ने त्यति कुरा भनेको होइन। किन बताउनु पर्ने होइन, पहिला पहिलाका पहिला बुद्धहरूले बताएको आगमहरू सूत्रहरू अनि एकदम छरिएर रहेका छन्, कहीँ कता छ कहीँ कता छ, एकदम छरिएर रहेका छन् है। अनि आचार्यले लेखेको पनि त्यस्तै छ, छरिएर रहेका छन्। तर मैले चाहिँ कसरी भने ती सबैले एउटै ठाउँमा ल्याएर अनि त्यसको सार संक्षेप के हो सजिलै बुझ्ने गरी अनि संक्षेपमा, त्यो पनि पहिला पहिला भन्दा एकदम विस्तृत थियो होइन, त्यो पनि एकदम संक्षेपमा बताउँछु, त्यही भएर यो बताउनु आवश्यक छ भन्ने कुरा हो। त्यसरी चाहिँ म बताउँछु भने। अनि खेङकिवा भन्ने आउँछ अर्को भने खेङकिवा भनेको यो अभिमान अनि अहङ्कार त्याग्ने, विनम्रता दर्शाउने भन्ने कुरा छ। त्यसमा चाहिँ नै किञ्चित पूर्वमत्रम वाच्य न च सङ्ग्रथन कौशलम ममास्ति अतएव न मे परार्थ चिन्ता सोमन वासितम कृतम मयदम। मुछे माझ वया दिर्जयमे दिर्जो र खेपाङ दाला यमिते देचरे सेन्दुन साम्पाङ दालामे राङ्गी इला गोम्चरे ngidi चाम भनेर छ। नै किञ्चित पूर्व मतरम मुछे माझ पहिला पहिला त्यही अघि भने चाहिँ पहिला पहिला नबताएको कुरा त मैले बताउँदिनँ भनेको त्यही हो है। पहिला पहिला पनि बुद्ध बोधिसत्वहरूले पण्डितहरूले आचार्यहरूले बताएको कुरा बताउने हो, त्यही कुरा। मुछे माझ यहाँ म लेख्दिनँ, म बताउँदिनँ, पहिलाका आचार्यले नबताएको कुरा नयाँ कुरा म बताउँदिनँ। अनि देवजोरो खेपाङ दाला यमे न त सङ्ग्रथन कौशलम मास्ति भनेर छ। देवजोरो भनेको यो सङ्ग्रथन कौशल भने यो संस्कृतमा संस्कृत व्याकरण, संस्कृतको काव्यहरू लेख्ने त्यस्तो रहेछ है। अनि यो संस्कृत काव्यहरू व्याकरण म त्यति त्यसमा चाहिँ म विद्वान छैन, सिपालु छैन भनेको शान्तिजीले। खास त यो विद्वान त उहाँ हुनुहुन्छ नै है, संस्कृतमै लेखेको हो सबै, त्यही पनि अभिमान अहङ्कार पनि त्याग्नु भएको खास त है। त्यसैले देवदरो खेबान दालाई म त्यस्तो संस्कृत व्याकरण त्यस्तो संस्कृत म राम्रोसँग जान्ने बुझ्ने मान्छे त होइन, तै पनि म चाहिँ त्यो नभएको हुनाले होइन देजर खेबान दालाई योमिन त्यसो विद्वान सिपालु म होइन, त्यही भएर अनि चाहिँ त्यसरी सेन्दोन सामान दालमा अनि त्यसो हुनाले अनि अतोयनमै परार्थ चिन्ता होइन सोमनवासयितम कृतम मयदम। त्यसो हुनाले अनि अरूको हित हुन्छ, मैले यो रचना गरेकोले अरूको हित हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन भनेको। देजर सामान दालाई मलाई अरूको हितको लागि भनेर म यो लेखेको पनि होइन भनेको है, किनभने म त्यति सिपालु विद्वान होइन भनेको, त्यसै अरूलाई मैले लेखेकोले हित होला भन्ने मलाई त्यो आशा छैन भने। राङ्गी अनि किनको लेखेको त भने होइन, त्यसो हो भने अनि किन लेखेको त हो त भन्दाखेरि अनि राङ्गी हिला गम्चर ngedi चान सोमना वासे कृतम मैदम। राङ्गी हिला गम्चर ngedi चान अनि लेख्नुको महत्त्व, लेख्नुको किन लेखेको भन्दा अनि मेरो आफ्नो बोधिसत्व चर्याको बोधिसत्व अभ्यासको बानी पार्नको लागि होइन, बोधिसत्वले गर्नुपर्ने बोधिसत्व चर्या अभ्यासमा चाहिँ म आफू चाहिँ बानी पार्नको लागि त्यो सधैँ पढ्यो, मन चिन्तन मन गऱ्यो भने त्यो मेरो चाहिँ मन होइन, मेरो चित्त त्यो बोधिसत्वले गर्नुपर्ने अभ्यासमा बानी पार्छ। हो, बानी पार्नको लागि त्यो अभ्यासमा प्रगति गर्नको लागि होइन, आफ्नो अभ्यास प्रगति गर्नको लागि, प्रोग्रेस गर्नको लागि होइन मैले लेखेको राङ्गी हिला गोम्चेर ngedi चाम भनेर भनेछ। त्यसो रहेछ। यो भनेको अनि खिङ वा भनेर रहेछ टिबेटनमा। खिङक्यो भने अभिमान अहङ्कार त्यागेको, विनम्रता दर्शाएको होइन, तल आफू तल्लो स्तरमा बसेको है त्यो भन्नु। अनि त्यसो गर्नुको चाहिँ अनि त्यसो गऱ्यो भने अनि पहिल्यै अभिमान अहङ्कार गरेन नि केही मिस्टेक सिस्टेक अनि टुटुसिटै भयो भने अनि यो सच्याउने गाह्रो हुन्छ अरे। अनि पहिल्यै चाहिँ आफू एकदम विद्वान होइन, सिपालु होइन, केही थाहा छैन भन्ने गऱ्यो भने टुटुसुटी भएको खण्ड भयो भने अनि क्षमा याचना गर्न सजिलो होइन, सच्याउन सजिलो हुन्छ। त्यस्तो कारणहरू छ। ममतावदन याति वृद्धिम कुशलं भावितन प्रसार भएका अथ मर्सम धातुरेव पश्यत अपरोप्यनो मतो पिसार्थको हयम भने गेवा गोम्चेर दागी तेपिसुक दिदागी किङ रेसिक फिल्क्युर्ला दादाङ कलवा न्याबर सिङ्गे क्याङ चितै दिना ठोन धने ग्युरो। अघि भने जस्तै अनि यो लेखेको रचना गरेको किन भन्दाखेरि अनि आफ्नो बोधिसत्वको अभ्यास गेवा ममतावदन याति वृद्धि भने नि आफ्नो आफूले गर्नुपर्ने बोधिसत्वको अभ्यासमा प्रोग्रेस गर्न बानी पार्न होइन लेखेको हुँ। अनि आफ्नो ढेपी सुक भनेको यो ताउदैन याति वृद्धि कुशलम भावितम प्रसार वेग होइन, प्रसार वेग यहाँ चाहिँ प्रसार वेग रहेछ संस्कृतमा। ढेबा भनेको ढेबा श्रद्धा, प्रसार वेग भनेको श्रद्धालाई भनेको श्रद्धा। श्रद्धा भनेको यो तिनवटा श्रद्धा हुने रहेछ। एउटा प्रसार श्रद्धा भन्ने यहाँ रहेछ, प्रसार श्रद्धा, अभिलाष श्रद्धा अनि के विश्वास श्रद्धा भनौँ कि हिचेबी देवा भन्छ, धामी देवा, देवी देवा, हिचेबी देवा भन्ने तिनवटा छ। प्रसार श्रद्धा भनेको कस्तो भन्दाखेरि धामी देवा भनेको अनि बुद्ध बोधिसत्वहरूलाई अनि अटोमेटिकली नै मन पराउनु, रमाउनु है, त्यस्तोलाई प्रसार श्रद्धा धामी देवा भनेको। बुद्ध बोधिसत्वहरूलाई अब रूप हेरेर मन पराउने, अब स्वर उहाँहरूको स्वर सुनेर मन पराउने, त्यसले प्रसार श्रद्धा। जस्तै कि बुद्धको 32 लक्षणहरू देखेर मन पराउने होइन, रमाउने, त्यसलाई चाहिँ प्रसार श्रद्धा धामी देवा भनेको छ। अनि देवी देवा भन्ने अभिलाषा श्रद्धा भनेको छ। अभिलाषा भने देवी देवा भनेको अनि बुद्ध बोधिसत्वहरूको गुण होइन, बुद्धको जस्तै एकदम अहिले भनेको चाहिँ 32 लक्षण, 80 अनुव्यञ्जन यस्तो गुण होइन, यस्तो गुण भएको बुद्धको म पनि चाहिँ त्यस्तो बुद्ध बनौँ भन्ने इच्छा चाहना हैन, म पनि बोधिसत्वको पद जस्तै कि अवलोकितेश्वर मञ्जुश्री जस्तो म पनि बनौँ भन्ने इच्छा हैन, म पनि बुद्ध जस्तो बनौँ भन्ने इच्छा हैन, त्यस्तोलाई अनि अभिलाषा श्रद्धा भन्छ। त्यसको पद प्राप्त गर्ने चाहना हैन, उनीहरूको गुण देखेर, बुद्ध बोधिसत्वहरू गुण देखेर आफूमा पनि त्यस्तो गुण प्राप्त गर्ने चाहना इच्छा, त्यसलाई अनि अभिलाषा श्रद्धा भन्छ, द्वैवी देवा भन्छ। अनि विश्वासको श्रद्धा हिचेबी देवा भनेछ। विश्वास श्रद्धा भने अनि बुद्ध बोधिसत्वहरूले अब धर्म प्रवचन गर्नुहुन्छ, अनि जस्तै कर्म फलको धर्म प्रवचन गर्नुहुन्छ, हेतु फलको धर्म प्रवचन गर्नुहुन्छ हैन। जस्तो हेतु छ त्यस्तै फल प्राप्त हुन्छ, जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्त हुन्छ हैन। अनि पुण्य कर्म गर्यो भने अनि सुखी हुन्छ, अनि पाप कर्म गर्यो भने दुखी हुन्छ, यस्तो कर्मको फल हैन। अनि प्रतीत्य समुत्पादको अर्थहरू हैन, यो त सबै बुझेर हैन, यसको बारेमा श्रवण चिन्तन गरेर अनि एउटा विश्वास पैदा हुन्छ, इच्छा विश्वास, ए बुद्ध बोधिसत्वले भनेको त यदि साँच्चै रहेछ भने कन्फिडेन्स, आफ्नो कन्फिडेन्स भनौँ, त्यस्तो पैदा हुन्छ है। जस्तै कि अनि मार्गको अभ्यास गरेर हैन, जस्तै अब महायानको मार्ग अभ्यास गरेर सम्यक सम्बुद्धत्वको फल प्राप्त हुन्छ भन्ने खालको त्यस्तो विश्वास पैदा हो। त्यस्तो विश्वास पैदा भएको विश्वासलाई अनि हिचेबी देवा विश्वासको श्रद्धा भन्छ। त्यो चाहिँ कारणसहितको श्रद्धा भन्छ भने, अनि अगाडिको चाहिँ दुईटा यो प्रसाद श्रद्धा र अनि अभिलाषा श्रद्धा बिना कारणको श्रद्धा भनेर छ। खास हामीले सबैमा चाहिने मुख्यतः अनि कारणसहितको चाहिँ श्रद्धा चाहिने, मृदु विद्या पनि भन्छ। यो कारणसहितको श्रद्धा भयो भने यो उल्टिँदैन, यो श्रद्धा नष्ट हुँदैन, कम हुँदैन भने यो प्रसाद श्रद्धा र अभिलाष श्रद्धा कहिलेकाहीँ कम पनि हुनसक्छ, नष्ट पनि हुनसक्छ। त्यसैले यो कारण श्रद्धा, यो प्रसाद श्रद्धा र अभिलाषा श्रद्धा भयो भने त्यो पनि ठुलो ठुलो कुरा हो। त्यो पुण्य धेरै हुने कुरा हो। पहिला पहिला महाकाश्यप बुद्धले धर्म चिन्तन गर्दाखेरि कश्यप बुद्धले धर्म प्रवचन गर्दाखेरि चाहिँ एकजना आए, मैले ओहो बुद्धको स्वर त कस्तो राम्रो रहेछ भनेर उसले एकदम मनमा एकदम रमाएर एकदम खुसी भएर आनन्द प्राप्त भएर अनि त्यसपछि ऊ चाहिँ मरेपछि अनि देवलोकमा जन्म भएर त्यस्तो चाहिँ पुण्यहरू बुद्धलाई मन पराएर बुद्धको स्वर सुनेर बुद्धको रूप हेरेर मन पराउने त्यो प्रसार श्रद्धामा पनि अनि त्यति पुण्य हुन्छ, बल हुन्छ, जुन कि अनि देवलोकमा जन्मिने त्यस्तो पुण्यहरू फल प्राप्त गर्ने हुन्छ। इम्पोर्टेन्ट तिनीहरू पनि। अनि यो एउटा यो असङ्ग वसुबन्धु थियो अरे है, असङ्ग दाजुभाइ थियो नि होइन। महायान बौद्धमा चाहिँ एकदम तुरन्त विद्वान थियो, उहाँकै अब परम्परा उहाँबाटै धेरै पछि पछि शिष्यहरू धेरै भएर बौद्ध धर्ममै ठुलो योगदान दिएको थियो होइन। अनि पहिला वसुबन्धु भने त पहिला महायानमा लागेका थिएन, उहाँ श्रावकयान थिए। असङ्ग भने उहाँ चाहिँ महायानी हो। अनि त्यही भएर अब वसुबन्धु दाजुभाइ, उनीहरू दाजुभाइ असङ्ग वसु, अनि वसुबन्धुलाई पनि अब महायानमा लगाउनु पर्यो भनेर असङ्गले चाहिँ यो त उपाय अप्नाएछ। कसो भने अनि यो वसुबन्धु बस्ने आफ्नो रुमको छेउमा अनि असङ्गको शिष्यहरूलाई चाहिँ अनि हेतु दर्शाउने सूत्र, महायानको हेतु दर्शाउने सूत्र पाठ गर्न ल्याएको छ बिहान। अनि त्यो शिष्यले पाठ गरेछ, अनि यो वसुबन्धु ओहो महायानको हेतु दर्शाउने सूत्र राम्रै रहेछ भन्ने विचार आएछ अरे। फेरि साँझपट्टि बेलुकातिर चाहिँ फेरि अनि फेरि अर्को शिष्यलाई फेरि महायानको चाहिँ फल दर्शाउने, फलको बारेमा बताउने सूत्रहरू पाठ गर्न लगाएको छ अरे है। अनि त्यो वसुबन्धुले फेरि त्यो पनि सुनेछ, ओहो महायानको फल पनि एकदम अचम्मै रहेछ, एकदम राम्रै रहेछ, श्रावकयानभन्दा एकदम उत्तम खालको रहेछ भन्ने उहाँलाई अनि विश्वास पैदा भयो अरे महायानप्रति। ओ आफूले त धेरै गल्ती गरेको रहेछ, श्रावकयानतिर लागेर धेरै ठुलो गल्ती गरेको रहेछ, महायानमा लाग्नु पर्ने रहेछ भनेर उहाँलाई अनि महायानको चाहिँ धर्मप्रति हेतु फलप्रति विश्वास जागेर अनि पछि चाहिँ फेरि अनि असङ्गमा गएर प्रायश्चित आदि गरेर अनि फेरि महायानमा लागे भन्छ।
यो कथा त्यस्तो रहेछ वसुबन्धुको पनि। श्रद्धा भनेको धेरै। अनि यो नाङसुम परिभाषत्रयमा पनि श्रद्धाको बारेमा अलिकति भनेको रहेछ। धेबा मेपि मिनमला कार्बेचन मिजुगो भने सँग निगु छिपाला मे सँग मे छिपाला निगु मुबु जिसिनो भन्ने एउटा रहेछ श्लोक। के भन्यो भन्दा धेबा मेपि मिनामला कार्बेचन मिजुगो भने श्रद्धा नभएको मनुष्यमा अनि कुशल धर्महरू हैन, श्वेत धर्म भनौँ हैन, शुक्ल धर्महरू पैदा हुँदैन है। किन धर्म चित्त पैदा हुनलाई पहिला श्रद्धा अति नै इम्पोर्टेन्ट, अति नै महत्त्वपूर्ण श्रद्धा चाहिन्छ भनेको। श्रद्धा भएन कुशल धर्महरू उत्पन्न, कुशल धर्म मैत्री करुणा हैन, यस्तो बोधिचित्तहरू यस्तो उत्पन्न हुँदैन श्रद्धा नभएको व्यक्तिमा है। अनि सानो मेई छिपाला निङो जिसिनो, जस्तै कि उदाहरण कस्तो त भन्दाखेरि अनि कुनै पनि बीज हुन्छ नि, कुनै पनि बीज चाहिँ अनि अग्निले आगोले डढेको छ भने त्यो आगोले डढेको बीजबाट त अङ्कुर उत्पन्न हुँदैन भने हैन। निगुङ जिसिनो अङ्कुर उत्पन्न नभएपछि अनि रुख बिरुवा उत्पन्न नहुने भयो, अनि रुख बिरुवा उत्पन्न नभएपछि अनि फल नफल्ने, फल फल्ने कुरा भएन। त्यसैले चाहिँ श्रद्धा अति नै इम्पोर्टेन्ट, महत्त्वपूर्ण भयो। श्रद्धा बढाउनको लागि अनि गुरु बुद्ध बोधिसत्वहरूको वृत्तान्तहरू पढ्नुपर्छ भन्ने पनि रहेछ। एउटा गुणहरू स्मरण गर्नुपर्छ नि भन्ने रहेछ है। अनि चितै दिँदा दिँदा गिक्याङ रेसित होइन कहाँ पुग्यो हो गेवा गम्चे दागी देपिसु दिता गिक्याङ रेसिक फेल्क्यु लाभ ममता आवदने याति ब्रेदिन कुशलमा भावितन प्रसाद भएका। अनि श्रद्धा भयो भने अनि यो बोधिसत्वले गर्नुपर्ने अभ्यासमा चाहिँ प्रगति ल्याउन सक्ने प्रतीक हुन्छ हैन। पहिला त्यो प्रगति हुनलाई तिन श्रद्धा पहिला विकास गर्नु पर्यो हैन। दिँदा गिक्याङ रहेछ बेला श्रद्धा भयो भने अनि यो बोधिसत्वको अभ्यासमा अनि प्रगति हुन्छ, प्रगति हुन्छ है। दालो कम्पा न्याम दादाङ कला न्याम्पा सिङ्गी ज्ञान अत मर्समा धातु रह्यो पश्चात। अनि चाहिँ म जस्तो भाग्यमानी, जस्तै कि श्रवण चिन्तन मनन गर्न नपाएका भनौँ न एक हिसाबले होइन, अरूले कसैले अरू पण्डितहरू जसले इच्छा गर्छ होइन, तिनीहरूले पनि यो शास्त्र यदि हेऱ्यो पढ्यो श्रवण चिन्तन मनन गर्यो भने अनि उनीहरूको लागि सार्थक हुन्छ, ध्वनिहरू उनीहरूको लागि हित हुन्छ, उनीहरूको उद्धार हुन्छ भन्ने कुराहरू। अपर पेन त मतिक सार्थ अयम भनेर चाहिँ है। किनभने अब तपाईँले त यो थाहा छ नि, तपाईँको मनमा त अघि मैले मेरो बोधि शान्तिदेवले म आफ्नो अभ्यासको लागि, आफ्नो मनको वासनाको लागि होइन, प्रगतिको लागि लेखेको हुँ भन्यो नि। त्यस्तै तपाईँलाई त थाहा छ नि किन लेख्नुपर्ने भन्ने कुरामा चाहिँ यो भनेको कुरा हो होइन। कसैले मेरो पनि अभ्यास प्रगति हुन्छ, प्रगतिको लागि मेरो मनमा वासनाको लागि यो लेखेको श्रद्धा पैदा हुन्छ, श्रद्धामा विकसित हुन्छ, अभ्यासमा विकसित, आफ्नो अभ्यासमा प्रोग्रेस हुन्छ, विकसित हुन्छ होइन, प्रगति हुन्छ। र अनि अरू कसैले पनि चाहिँ त्यस्तै श्रवण चिन्तन मनन गर्न चाहने इच्छा भएका, म जस्तै शान्तिदेव जस्तै भाग्यमानी भएका, भाग्य भएका होइन, समान भएकाहरूले कसैले यो हेऱ्यो, यो बाेधिचर्या अवतार हेऱ्यो पढ्यो, यसमा श्रवण चिन्तन मनन गर्यो भने उनीहरूको पनि हेरी हुन्छ, उनीहरूको पनि कल्याण हुन्छ भनेको। चितै दिताक थोना अनि धन्य ग्योरो धन्य कल्याण उद्धार हुन्छ भने त्यही अभ्युदय र नैश्रेयस फल लाभ गर्न सकिन्छ। उनीहरूले पनि अभ्युदय र नैसर्गिक फल लाभ गर्न सकिन्छ भने अभ्युदय भने लौकिक सुख समृद्धिहरू लाभ गर्न सकिन्छ। त्यस्तै अब नैश्रेयस भने उनीहरूले पनि यो अभ्यास गर्दै गरेर यो श्रवण चिन्तन मनन गरेर बुद्धत्व लाभ गर्न सकिन्छ पछि भने। निपा जुपी रासिन ला सुन्थे, यो त्यसमा नि तिनवटा बुँदाहरू छन्। जुपापो तेन्की काँचा, अब कस्तो व्यक्ति कस्तो पुर्गल चाहिँ यो यसमा प्रवेश गर्छ, यसमा श्रवण चिन्तन मनन गर्छ त हैन, उसको आश्रय, पुर्गलको आश्रय, आश्रय भनेको काशरीलाई भनेको घाँटीको जुगी सभा अनि त्यस्तो व्यक्ति पुद्गलको चाहिँ अब मन चित्त कस्तो कस्तो छ त, कस्तो हुन्छ त, कस्तो छ त भन्ने कुरो बारेमा रहेछ। घाँटी जुबे साम्बा भने जितर जुबे छोरा हो भने कसरी प्रयोग गर्ने त्यो सुरुमा प्रयोग भन्ने रहेछ। अनि पहिलोमा पनि जुपा तेङ्गी का जुपापो अनि प्रयोग गर्ने हैन आश्रयको पुद्गलमा फेरि दुईवटा पाइँदो रहेछ। अनि लुइकी तेन हैन आश्रय भने के आश्रय मनुष्यको शरीरको आश्रय चाहिने धर्म गर्नलाई मनुष्य शरीर या मनुष्य या देवलोक। धर्म सद्धर्म गर्ने भनेको कि त मनुष्यले गर्ने हो कि त अनि यो देवताहरूले गर्ने, अरूले चाहिँ अरू अरू छ लोकमा अरू लोकहरूमा चाहिँ धर्म गर्ने कुरा भने हुँदैन, सकिँदैन है। त्यही भएर यहाँ चाहिँ लुइकी तेन धादरो ङेका ओरे तेम्बा भन्ने हो। शरीरको आश्रय के भन्ने अनि क्षण सम्पत्ति 18वटा क्षण सम्पत्ति भने हामी चारमध्ये पढ्नु अभ्यास गर्दाखेरि आउँछ नि अमूल्य मनुष्य जुन हो त्यही कुरा बताउनु अहिले यहाँ। लुइके तेन धालजरो न्याका र तेम्बा होइन शरीरको आश्रय अभ्यास गर्नुपर्ने, अभ्यास गर्नलाई आश्रय चाहिँ कुन आश्रय? मनुष्य शरीरको आश्रय, त्यो पनि क्षण सम्पत्तिले युक्त भएको आश्रय दर्शाउने एउटा। दुई नम्बरमा सम्बितेन्दैन सोनामकी लोकमा अनि यो शरीर धर्म गर्नलाई चाहिने शरीर मानव शरीर पनि एकदम दुर्लभ, अनि शरीर मात्र भएर पनि भएन, अनि त्यस शरीर भएको व्यक्तिको पनि अनि यो मन हैन धर्मचित्त उत्पन्न हुनु पर्यो नि त, धर्मचित्त उत्पन्न हुनु पनि एकदम दुर्लभ भनेर बताउने दुई तपाईँ। पहिलोमा चाहिँ अनि यो क्षण सम्पत्तिमा सुदुर्लभ भन्ने चार क्षण सम्पत्तिमा सुदुर्लभ प्रतिलब्ध पुरुषार्थ साधन यदि न त विजिन्त हितम पुनरुपेश समागम कुत भन्ने चाहिँ नि ती बेलामा धालदरो दिने न्यापर चन्दुका के वे थोपर गिरुपाला घाल्दै यदिला फेम्बा माटमा छिति अन्त जरुर गाला गिरो भन्ने यो 4 नम्बरको श्लोक छ। धाजरो चोपके क्षण सम्बर अष्ट क्षण 10 सम्बर भन्ने हामीले सबैले धेरैले थाहा भएको कुरा होइन। त्यो प्राप्त भएको त्यो युक्त भएको मनुष्य र अमूल्य मनुष्य जुन त्यो चाहिन्छ भन्ने आश्रय होइन। अनि त्यो तालवा क्षण र सम्बर छोरा चाहिँ के कस्तो भन्यो भने अनि तालवा के भन्ने छ है अष्टक्षण भने अष्टक्षण के हो भने नरकमा जन्मिनु यिनीहरू सबैबाट नरक आदि तिन लोकमा नजन्मिनु यिनीहरू होइन। न्यालवा हिताक थुन्डो दाङ लाछे लौले छेरेन लादानी लोकदा सँगै मिगुम मिजुङवा कुबा देदा मिकुम गे भने नरक प्रेत तिरेछ म्लेच्छा दीर्घायु सो मरा मिथ्यान दृष्ट बुद्ध कान्तार मुकुटा त व्याख्याना भन्ने रहेछ। ल संस्कृतमा यो रहेछ। अनि न्यालवा त न्यालवा अब नरकमा जन्मिलिनु है, यिनीहरू सबै अक्षणहरू। नरकमा जन्मिलिनु भयो, प्रेतलोकमा जन्मिलिनु भयो, अनि पशुलोकमा जन्मिलिनु भयो, अनि लाल म्लेच्छको देशमा जन्मिलिनु होइन, लाछेरे भन्नु दीर्घायु देवलोकमा जन्मिलिनु भयो, लोक त मिथ्या दृष्टि हुनुभयो है। अनि सँगै मिजुङवा बुद्धको अवतरण नभएको है, अनि कुपादिता भन्दाखेरि अनि यो लातमुखो हुनु, यिनीहरू सबै के हुन् अष्ट, यिनीहरूलाई अष्ट अक्षण हुन् भनेर भन्छ होइन। तिनीहरूबाट मुक्त भएको अवस्था होइन, तिनीहरूबाट त्यो अष्ट अक्षणबाट आठवटा अक्षणबाट पार भएको अवस्था अनि क्षण जहाँ चाहिँ सद्धर्म गर्न सकिने अवस्था हुन्छ त्यसलाई क्षण। क्षण भनेको धर्म गर्ने सक्ने अवस्थालाई क्षण भनेको, धर्म गर्न नसकिने अवस्था परिस्थितिलाई अक्षण भन्छ। जस्तै नरक प्रेत आदि यिनी धर्म गर्न सक्ने परिस्थिति हुँदैन त्यहाँ, किनभने न्यालवे सेम्चे न्यालमे न्याम भने चाहिँ नरकको शब्दहरू अझै नारकीय अग्नि चिसो तातो चिसो आदिले चाहिँ एकदम पीडित कस्तो हुन्छ, हरेक क्षण हरेक सेकेन्ड सेकेन्ड उनीहरूले दुःख कस्तो पीडा हुने, धर्मचित्त पैदा हुनै सक्दैन भने त्यहाँ धर्म गर्ने परिस्थिति हुँदैन भने चाहिँ त्यही भएर अक्षणमा लाग्यो। प्रेत लोकमा पनि के होइन न्यालेसम न्यालेम न्याम हिता ट्रेसिङ गुम्बे न्याम भने चाहिँ अनि प्रेत लोकमा पनि के हो अनि भोक र प्यास भोक र प्यासले एकदम पीडित, एकदम कष्ट भएर हरेक क्षण उनीहरू पनि भोक प्यासमा कष्ट भएर उनीहरूमा पनि अनि धर्मचित्त पैदा हुन सक्दैन। उनीहरूले पनि धर्म परिस्थितिमा त्यहाँ पनि धर्म गर्ने परिस्थिति, त्यसैले त्यहाँ पनि अक्षय भनेर राख्यो। अनि पशुलोकमा होइन, ढुङ्गो चिक्लाई चिस्से यहाँ भन्दा पशुहरू पनि एकदम मोह हुन्छ, के गर्नुपर्ने के गर्नु नगर्नुपर्ने भने उनीहरूको दिमाग त्यस्तो हुँदैन, बुद्धि उनीहरूको हुँदैन त्यस्तो। अनि एकले अर्कालाई मारेर खाने, एकले अर्कालाई मार्ने, खालि पाप कर्म मात्रै हुन्छ है। त्यही भएर त्यहाँ पनि अनि धर्म बन्ने सक्ने परिस्थिति मिल्दैन, हुँदैन। त्यही भएर त्यहाँ पनि कस्तो अक्षय भनेर राखेको। अनि म्लेच्छ देश भने, म्लेच्छ देश भने हामीले धर्म नभएको देश भनेर भन्ने गर्छ है। धर्म गर्नु कर्मफलको विश्वास नगर्ने, धर्म नभएको देश, धर्म नमान्ने ठाउँ, त्यसलाई म्लेच्छ भने। अनि लाछेरिङ भने, लाछेरिङमा असङ्ख्य सत्व भन्ने चल्छ है। लाछेरिङ भने अरू धातुको देवहरू त्यहाँ कस्तो, त्यहाँ पैदा हुँदाखेरि मन हुन्छ, अनि बिचमा चाहिँ त्यो मन चित्त भन्ने केही हुँदैन, अनि फेरि त्यहाँबाट च्युति हुँदाखेरि अनि त्यो मन चित्त त्यस्तो हुन्छ, त्यस्तो रहेछ त्यो लाछेरिङ भनेको असङ्ख्य सत्व भनेको। त्यहाँ पनि अनि केही धर्म अभ्यास गर्ने परिस्थिति हुँदैन यहाँ, असङ्ख्य दीर्घायु देवलोक भनेको। अनि लोकदा मिथ्या दृष्टि भएको, मिथ्या दृष्टि भएको। अनि बुद्ध बोधिसत्वहरूले अब कर्मफल धर्म अभ्यास गर्नलाई कर्मफलमा विश्वास हुनु पर्यो। मिथ्या दृष्टि भने कर्मफलमा विश्वास नगर्ने है। जस्तै पुण्य कर्म गऱ्यो भने सुख हुने, पाप कर्म गऱ्यो भने दुःख हुने, यस्तो कुराहरू नमान्नेहरू है, त्यस्तोलाई मिथ्या दृष्टि भन्छ। पूर्व पहिला जन्म पछिल्लो जन्म त्यस्तो केही पनि नमान्ने है, त्यस्तोलाई मिथ्या दृष्टि। त्यस्तो भयो भने पनि अनि धर्म कर्म गर्न सक्दैन, त्यहाँ त्यो परिस्थितिमा पनि मिल्दैन, परिस्थिति मिल्दैन। अनि साङ्गे मिजमा धर्म सधर्म गर्नलाई अब अनि बुद्ध भगवान् लोकमा आएको हुनु पऱ्यो, लोकमा आएर धर्म सिकाएको हुनु पऱ्यो। अब त्यस्तो अवस्थाहरू हुन्छ नि, बुद्ध भगवान् लोकमा नआउने अवस्थाहरू पनि धेरै छन् है। अन्धकार कल्पहरू पनि धेरै छन्। त्यस्तो कल्पहरूमा बुद्ध भगवान् र अब लोकमा आउँदैनन्, जम्मैमा आउँदैनन्। बुद्ध नआए पनि धर्म सिकाउने भन्ने कुरा पनि हुँदैन, गर्ने भन्ने कुरा पनि हुँदैन। त्यही भएर बुद्ध नआएको परिस्थितिमा पनि अनि धर्म ग्रहण नहुने हुनाले अनि धर्म अभ्यास गर्न सक्ने परिस्थिति त्यहाँ पनि हुँदैन। त्यही भएर त्यो पनि अक्षय भन्यो। कुपा लाटो बुङ्गो हुनु भनेको है। लाटो बुङ्गो भने खाकुपा हिकुपा भन्ने दुईवटा छ, त्यसमा पनि यो मुख लाटो लाटो हुनु र मन लाटो चित्त लाटो लाटो हुनु भनेर छ है। अब धर्म कर्म गर्ने पाठ गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, माइन्डले भिजुलाइज अनेक गर्नु पर्यो। अब मनले बुद्धले चित्तले कामै नगर्ने होइन, दिमागले कामै नगर्ने भएपछि उसले धर्म कर्म गर्ने कुरा पनि हुँदैन। त्यो पनि त्यही बेला नगर्न, गर्न नमिल्ने, गर्न नसक्ने परिस्थिति हो। त्यसलाई अनि अस्त अक्षय भयो। ती आठवटा अक्षयबाट अनि पार लाग्यो, मुक्त भएको अवस्था हुनु पऱ्यो, त्यहाँदेखि क्षण भनेको त्यो त्यो पार लाग्यो भने अनि क्षण हुन्छ, तलवा भने।